र यहाँ तपाईहरुले देखिरहनु भएको छ है। र यो चाहिँ डेबर्नियम हो, सिम्बिडियम अर्किडको नेचुरल भेराइटी यो चाहिँ डेबर्नियम है। र यसको प्लान्ट यहाँ तपाईहरुले देख्नुहुँदैछ। र यो चाहिँ कस्तो फुल्छ भने व्हाइट कलरमा हुन्छ है। जस्तै यसको एउटा फ्लावर सुटबाट चाहिँ दुई कक एक कक चाहिँ फुल्छ यसले। र राम्रो बुट छ भने प्राय मजाले नै त्यसको फ्लावर सुटहरू निस्किन्छ। र जुन चाहिँ यहाँ तपाईहरुले यो प्लान्ट देख्नुहुँदैछ है, र यो चाहिँ अहिले मेनेरिङ भएन योपालि है, भएन भन्दा पनि योपालि मेनेरिङ भएको छैन। यो अलिक ढिलो भयो मेनेरिङ है। मेनेरिङ टाइम चाहिँ अब गइसकेको छ। र त्यो मेनेरिङ नभएको कारणले गर्दा अहिले यो बुट चाहिँ अब यहाँ हेर्नुहोस् तपाईहरुले कस्तो देख्नुहुँदैछ हैन। यहाँ हेर्नुहोस् त, एकदमै यो विक भइसकेको छ यसको सेकेन्डरी योहरू। यो अब पहिला एक वर्ष बेसी भयो मेनेरिङ गरेको है, पहिला झन्डै 1.5 वर्ष हुनु लाग्यो। त्यो भएर चाहिँ टाइममा मेनेरिङ हुनु नपाउँदा चाहिँ यो एकदमै विक भएर गएको छ यो सेकेन्डरी प्लान्टहरू यसको है। हेर्नुहोस् त, यो सबै एकदमै यो बोट नै एकदमै विक भएर गएको छ है। यसले टाइममा यो मेनेरिङ गरेको भए है, नयाँ मल टाइममा पाएको भए यसले यो सेकेन्डरीहरू अलिक मजाको भएर आउँथ्यो, हेल्दी हेल्दी भएर आउँथ्यो। यहाँ हेर्नुहोस् त, यो कस्तो कस्तो छ सेकेन्डरीहरू यसको है। र यसलाई म है मजाले तपाईँहरूलाई एउटा उखालेर पनि देखाउँछु। र मेनेरिङ चाहिँ यसलाई अब मल चाहिँ म हाल्छु होइन, तर यो टाइम चाहिँ अलिक यसलाई ढिलो भयो। पहिला टाइममै मैले यो मेनेरिङ गरेको भए चाहिँ यो सेकेन्डरीहरू मजाले एकदमै यति बेला राम्रो भइसकेको हुने, एकदमै हेल्दी हेल्दी भइसकेको हुने है। र यसलाई म अब उखाल्न जाँदैछु है। हेर्नु होला है, अब यसको कस्तो छ, भित्रतिर के के छ तपाईँहरूलाई आज म मजाले उखालेर पनि देखाउने छु। र यो चाहिँ नेचुरल हो एकदमै है, नेचुरल सिम्बिडियम अर्किड डेबर्नियम जसको नाम। यस्तो भइसकेको छ है यो, यहीँ हेर्नुहोस्, म यसको एकदम सकिसकेको छ, यो पुरै पचिसकेको छ। अनि यस्तो पचेको मलमा है कसरी चाहिँ हुन्छ होइन, अहिलेसम्म यतिको भइरहेको छ। यस्तो छ यसको, यो सबै पचिसकेको। हेर्नुहोस् है राम्रोसँगले। हेर्नुहोस् यस्तो भइसकेको छ है जराहरू। यहाँनिर अब अहिले यो नयाँ रुट यहाँनिर अब छैन एउटा पनि, यहाँ देख्नुहुँदैछ तपाईँहरूले है। किनभने अब यो नयाँ मलै छैन यसलाई, त्यो भएर यो नयाँ रुटहरू पनि निक्लेको छैन यसको। यो पुरानो रुटहरूले नै अब अलिअलि भए पनि यसलाई यसको पानीहरू चाहिँ दिइरहेको थियो।
यस्तो भइरहेको छ यहाँ रुट यसको हेर्नुहोस् यस्तो छ है। बल्ब चाहिँ यस्तो हुन्छ यसको चाहिँ, यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ है बल्ब। यो चाहिँ लामो गएर यस्तो हुन्छ यसको बल्ब चाहिँ। बल्बहरू पनि पुरै सुकिसकेको छ, एकदमै यस्तो भइसकेको छ अवस्था यसको है। यसलाई अलिक ढिलो मेनेरिङ भयो नि त, त्यो भएर चाहिँ यसको यो सिड पनि छ, अर्को साल फुलेको है। यस्तो पुटिलो भइरहेको छ है। अब यो चाहिँ उम्रिन्छ उम्रिँदैन त्यो चाहिँ मलाई थाहा छैन, आइडिया छैन। यो उम्रिन्छ उम्रिन्छ, सायद नेचुरलको चाहिँ उम्रिनु पर्ने है, नेचुरल प्लान्ट हो नि त यो, त्यो भएर यो नेचुरल भेराइटीहरूको चाहिँ सायद उम्रिनु पर्थ्यो, तर यसको अब आइडिया छैन, मलाई थाहा छैन। यस्तो भएको छ हेर्नुहोस् रुटहरू यसको। नेचुरल भेराइटी है, सिम्बिडियम अर्किडको नेचुरल भेराइटीको चाहिँ अवस्था देखिहाल्नुभयो तपाईँहरूले है। हामीले टाइममा या ढिलो मेनेरिङ गऱ्यौँ भने चाहिँ प्लान्टको अवस्था के कस्तो हुन्छ है, देखिहाल्नुभयो तपाईँहरूले। र फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा। फिर से दोस्तों, आप सभी लोगों को मिमाहाङ युट्युब चैनल में हार्दिक स्वागत करना चाहता हूँ। र सबैजना ठिकै हुनुहुन्छ होला है। दोस्तों, आप सभी लोग अच्छे होंगे, मैं भी बढ़िया हूँ। सो अभी मैंने आप लोगों को दिखाया, जो प्लांट दिखाया वो सिम्बिडियम अर्किड का नेचुरल भेराइटी है, जिसका नाम डेबर्नियम है, जो वाइट कलर में होता है, जो एक फ्लावर स्टिक में 1 कक या 2 कक होता है। सो अभी वो उसका मैनेरिङ थोड़ा लेट हो गया ना, इसीलिए उसका प्लांट वीक हो गया है। अभी इस बारे में मैंने आप लोगों को बताया। र अब अरू प्लान्टहरू पनि एक दुईवटा देखाउँला तपाईँहरूलाई है। र जुन चाहिँ यहाँनिर तपाईँहरूले अहिले है यो जुन चाहिँ प्लान्ट देखिरहनु भएको छ, र यो पनि एकदमै नेचुरल नै हो, सिम्बिडियम अर्किडको एकदमै नेचुरल भेराइटी नै हो यो पनि है। धेरै पुरानो फुलहरू योहरू। र यसको नाम चाहिँ ट्रेसी, सायद सुन्नुभएको होला है, प्रायःले नै सुन्नुभएको होला ट्रेसी। र यो ट्रेसी पनि धेरै भेराइटीको हुन्छ र मेरोमा चाहिँ दुई भेराइटी छ है। र एउटा यो भइगयो, त्यहाँबाट अर्को चाहिँ माथि छ एउटा है, दुई भेराइटी छ। र यो ट्रेसी मैले योपालि लिएको हो। योपालि ल्याउँदाखेरि यसले एक यहाँनिर फ्लावर सुट एक स्टिक चाहिँ दिएको छ, खुसी पनि लाग्यो है। एक स्टिक चाहिँ हानेको छ यो सेकेन्डरीले। र पहिला यो फुलहरू थियो है हाम्रोतिर, र त्यति बेला त्यति यसको अब त्यो भ्यालु नै मान्छेले बुझेको थिएन, त त्यो भएर चाहिँ त्यो मासेर गयो, त्यति त्यसको हेरचाह पनि गरेन, केयर पनि गरेन, त्यो भएर चाहिँ मासेर गयो। र अहिले चाहिँ यो नेचुरल भेराइटीहरूको एकदमै राम्रो भ्यालु छ, त्यो भएर मैले एक प्लान्ट अस्ति लिएको छु है। लिएर चाहिँ यो मजाले मेनेरिङ सेनेरिङ गरेर एक स्टिक पनि दिएको छ यसले यो फ्लावर सुट। र हेर्नुहोस् यसको जरा चाहिँ यस्तो हुन्छ है, यहाँ हेर्नुहोस् है जरा, यसको जरा चाहिँ यसरी उकालो उकालो आउँछ सबै है, सबै उकालो होइन, कतिवटा त्यो शाखा जरा चाहिँ माथि आउँछ। हेर्नुहोस् है, प्राय यसरी माथि माथि आउँछ है, यस्तो हुन्छ यसको चाहिँ नेचुरल है। सायद यो ट्रेसी आइल्यान्ड ग्लोब कि के, आइल्यान्ड ग्लोब के भन्ने छ होइन, त्यो सायद त्यो हुनसक्छ। अब यो फुल्दैछ योपालि अब है, यसको के कस्तो हो यो फुलेर नै थाहा हुन्छ कुन चाहिँ चाहिँ ट्रेसी हो यो।
यसको के भने अब यति मिठो सेन्ट पनि हुन्छ, यसको स्मेल एकदमै राम्रो हुन्छ है, मिठो गनाउँछ, मक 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 गनाउँछ। जस्तै यहाँनिर अब एक स्टिक सट्टै यहाँ फुलेको छ भने परसम्म यसको बास्ना यस्तो दामी चल्छ है, एकदमै मिठो गनाउँछ। र त्यसले गर्दा पनि यो फुल चाहिँ एकदमै यसको भ्यालु पनि छ, एकदमै विशेषता पनि हो त्यो यो सेन्टले गर्दा यो फुलको है। र यो ट्रेसी आइल्यान्ड ग्लोब लाग्दछ मलाई। र हावाबाट सायद यसले यो पानीहरू लिन्छ होला यो जराले चाहिँ, त्यो भएर यो माथि आएको है। सुनाखारी जात हो है, हावाबाट पानी लिन्छ नि त सुनाखारी फुलहरूले चाहिँ, सुनाखारी प्रजातिले चाहिँ। हेर्नुहोस् यो भेराइटी योपालि फुल्दैछ र अर्कोले चाहिँ माथि फुलिसक्यो पोहोरको साल है, पराल पनि फुल्यो। र यसले चाहिँ योपालि लिएको, योपालि नै एक स्टिक दिएको छ, खुसी पनि लागेको छ। यो दुईटा भेराइटी चाहिँ एकदमै सिम्बिडियम अर्किडको नेचुरल भेराइटीहरू हो है, जुन चाहिँ अहिले मैले तपाईँहरूलाई देखाएँ है। एउटा माथि डेबर्नियम भयो, यो ट्रेसी, र यो ट्रेसीले चाहिँ योपालि लिएको फुल्दैछ पनि, खुसी पनि लागिरहेको छ। एकदमै नेचुरल भेराइटी तपाईँहरूलाई आज मैले देखाएँ है। र तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो है, यदि मेरो भिडियो तपाईँहरूलाई मनपर्छ भने है, मेरो च्यानल मनपर्छ भने चाहिँ एकदमै सब्सक्राइब गरिदिनु होला, भिडियो हेरेर सेयर गरिदिनु होला है, कमेन्ट गरिदिनु होला र छेउमा बेल आइकन हुन्छ त्यो पनि दबाइदिनु होला। यदि तपाईँहरूले बेल आइकन दबाउनु भयो भने चाहिँ मेरो भिडियोको नोटिफिकेसन तपाईँहरूमाझ सबैभन्दा पहिला पुग्नेछ। त्यो कारण चाहिँ बेल आइकन दबाउनु नभुल्नु होला है, सबैजनालाई अनुरोध गर्न चाहन्छु। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, यस्तै फेरि जानकारीमूलक भिडियोहरू है, मैले जानेको बुझेको जति सक्दो है तपाईँहरूमाझ ल्याउने नै छु। र आजलाई चाहिँ तपाईँहरूबाट छुट्न चाहन्छु। हस् त सबैजनालाई टाटा, बाई बाई।